पछिल्लो 24 घण्टामा नेपालमा 743 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको निधन। संसद विघटनको मुद्दामा सर्वोच्चले अन्तरिम आदेश दिएन। प्रचण्ड र माधव नेपाल समूह बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर लिएर निर्वाचन आयोग जाँदै। केन्द्रीय सदस्यलाई प्रशिक्षण दिन ओली समूहले सातै प्रदेशमा नेताहरू खटायो। गृहमन्त्री रामबहादुर थापा बादलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे। पश्चाताप गरेर आए केपी ओलीलाई स्वागत गर्न तयार छौं भन्दै प्रचण्डको भनाई। सुनको मूल्य तोलामा 900 रुपैयाँले सस्तियो, प्रति तोला कति पर्छ त? यसबारे पुरै जानकारी। सरकारको ध्यान भने निर्वाचनमा, नागरिक भने कोरोना खोप पर्खँदै। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा अब संवैधानिक इजलासमा सुनवाई हुने। संसद विघटनबारे फैसला सुनाउन अदालतलाई केही साता लाग्ने। अफ्रिका र बेलायतमा भेटिएको नयाँ प्रकृतिको कोरोना भाइरस विश्वभर फैलिने चिन्ता। छाडेर जानेले घर पाउँदैन, सूर्य चिन्ह हाम्रै हो भन्दै नेकपा स्थायी कमिटिको सदस्य सुरेन्द्र पाण्डेले भने, गोदावरीमा प्रचण्ड माधव नेपाल समूहले लगाएको ताला केपी समूहले फोड्यो। बेलायतबाट आएका सबैलाई 10 दिन होटल क्वारेन्टाइनमा बस्न आग्रह। संसद विघटनको विरोधमा देशभर प्रदर्शन गर्ने कांग्रेस पार्टीको निर्णय। प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन भन्दै महासचिव विष्णु पौडेलको भनाई। केपी ओलीको हालत सीपी मैनाली जस्तै हुन्छ, प्रचण्ड र माधव नेपालको शैली नमिल्ने। संसद पुनर्स्थापना गरेर नयाँ सरकार गठन गर्छौं भन्दै प्रचण्डको भनाई। सरकार गठन गर्ने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन नहुने संविधानमा स्पष्ट व्याख्या छ भन्दै सभामुख अग्नि सापकोटाको भनाई। नेकपा संसदीय दलको नेताबाट पनि हटाइयो केपी ओलीलाई, त्यस ठाउँमा प्रचण्डलाई चुनियो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 743 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6559 जनाको PCR परीक्षण गर्दा 464 पुरुष र 279 जना महिला गरी 743 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितहरूको कुल संख्या 2,55,979 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 952 रहेको छ भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,46,661 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 7,515 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 5 जना नेपालीको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 1803 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण देखिएका मध्ये काठमाडौँ उपत्यकाका मात्रै 318 जना रहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। तपाईहरूले साँचो सुन्नुभयो। संसद विघटन विरुद्ध परेको 12वटा रिटको बुधबार प्रधान न्यायाधीश तलेन्द्र शमशेर जबराको इजलासमा सुनवाई भएको थियो। इजलासले सबै रिटहरू संवैधानिक इजलासबाट सुनवाई गर्ने गरी पठाउन आदेश दिएका छन् भने तर अन्तरिम आदेश दिन भने अस्वीकार गरेका छन्। अब यी सबै रिटमा शुक्रबार संवैधानिक इजलासमा सुनवाई हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्न गरेको सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको स्वीकृति असंवैधानिक भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरू देव गुरुङ, कृष्ण भक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्री समेत रिट लिएर सर्वोच्च अदालत पुगेका थिए भने उनीहरूसँगै अरू 11 सदस्य पनि पुगेका थिए। सबैजसो रिटमा संसद विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदम बदर गर्न माग गरिएको छ र मुद्दाको किनारा नलाग्दासम्म संसद सञ्चालनको अन्तरिम आदेश दिन माग गरेका थिए। दर्शकवृन्द, विशेष गरी प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मुलुक यतिखेर कोरोना भाइरस कोभिड-19 महामारीको चपेटामा रहेको छ। संक्रमितको संख्या 2.5 लाख नाघिसकेको छ, तर नियन्त्रणमा सरकारी कदम र राजनीतिक गतिविधि हेर्दा अहिले मुलुकमा कोरोना संक्रमण शून्य जस्तै आभास भइरहेको छ। विश्वका अन्य मुलुक कोरोना खोप आयातदेखि निर्माण गर्ने कार्यमा तीव्र रूपमा लागेका आउने आशामा बसेको छ भने सरकार यतिखेर कोभिड विरुद्धको खोप आयात गर्न लाग्नुपर्नेमा राजनीतिक झमेलमा फसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 5 गते संसद विघटन गरेसँगै नेपाली राजनीति एकाएक तातेको छ। महामारीकै बीच चुनावमा जाँदा खोप आयातमा केही असर त पर्ने होइन भन्ने आशंका बढ्न थालेको छ। कोभिड महामारीबाट आजित नागरिकले खोप खोजेका छन् भने तर सरकार निर्वाचन खोज्दैछ। कोरोना नियन्त्रण तथा खोप आयातमा पछिल्लो घटनाक्रमले असर गर्ने स्वास्थ्य विज्ञहरूले बताउन थालेका छन्। हुन पनि किन नहोस्, चुनावमा नेपाल सरकार र नेपाली जनताको अर्बौं रुपैयाँ खेर जाने गर्छ। चुनावले गर्दा नेपालमा आर्थिक समस्या बढ्न गइरहेको छ। सरकार कोरोना खोपपछि लाग्नुपर्नेमा चुनावपछि लाग्न थालेको छ। दर्शकवृन्द, तपाईहरूलाई यसबारेमा के लाग्छ त? तपाईहरूले सरकारलाई के भन्न चाहनुहुन्छ? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना गरी नयाँ सरकार बनाउने बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा बुधबार बसेको संसदीय दलको बैठकपछि बोल्दै उनले यस्तो बताएका हुन्। बैठकले अध्यक्ष दाहाललाई संघीय दलको नेता चयन गरेको छ भने संसदीय दलको नेता चयन गरेपछि अध्यक्ष दाहालले आफूले ठूलो चुनौतीको बेलामा जिम्मेवारी पाएको बताएका छन्। यो ठूलो जिम्मेवारी हो, अहिले ठूलो चुनौतीको समयमा यो जिम्मेवारी पाएको छु। उनले भने नेपाली जनताले लामो संघर्षपछि प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र प्रतिनिधि सभालाई जीवन्त राख्न लाग्नेछु भनेर उनले बताएका छन्। सबै राजनैतिक दलसँग सहकार्य गरेर अघि बढ्न उनले बताएका छन् भने मैले जिम्मेवारी पाएपछि अब सबै दलहरूसँग सहकार्य गरेर जनताको विश्वासलाई मर्न दिन्न भनेर उनले भनेका हुन्। उनले प्रतिनिधि सभाको संसदलाई जीवन्त राख्नका लागि सक्दो तागत लगाउने बताएका छन् भने सबै राष्ट्रिय राजनैतिक दललाई एकतापूर्वक गरेर इमान्दारीपूर्वक सहकार्य गर्नु, प्रतिनिधि सभालाई जीवित राख्न भूमिका खेल्छु भनेर उनले भनेका छन्। राष्ट्र र जनताको अपेक्षा अनुसार नयाँ सरकार गठन गर्नेतिर अब आफ्नो ध्यान जाने समेत उनले बताएका हुन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा सूचना पनि दिएका छन्। उनले भनेअनुसार यदि केपी ओली कमरेड अझै पनि मैले गल्ती गरेँ, देशप्रति घात भयो, लोकतन्त्रप्रति पनि घात भयो, संविधानप्रति घात भयो, मैले साथीहरूको भावनामा घात गरेँ, राष्ट्र जनता पार्टी आन्दोलनप्रति मेरो कदमले घात भयो भनेर स्वीकार गरेर आउनुभयो भने उहाँलाई यथोचित रूपले राख्न तयार हुन्छौँ भनेर उनले भनेका छन्। अघि बढ्दै प्रचण्डले भने मलाई त उहाँ ओलीले असाध्यै षड्यन्त्रकारी धोकेबाज भन्नुहुन्छ, गिरिजालाई धोका दियो, माधव नेपाललाई धोका दियो, उसलाई धोका दियो, यसलाई धोका दियो भनेर लेख्नु भएको छ। मैले के भनेको थियो भने त्यसको जवाब दिने बेलामा धोकेबाज जिन्दाबाद भन्नुहोस्, म धोकेबाज नभएको भए तपाईँ प्रधानमन्त्री नै हुनुहुन्थेन नि भनेर उनले भनेका छन् भने काङ्ग्रेसलाई धोका दिएको भन्न मिल्छ त अहिले, यो नैतिकता हो त भनेर उनले प्रश्न पनि गरेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी पश्चाताप गरेर आए केपी ओलीलाई स्वागत गर्न तयार छौँ भन्दै प्रचण्डले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतमा नयाँ प्रकृतिको कोरोना भाइरस भेटिएपछि विश्वभर चिन्ता बढेको छ। अफ्रिका र बेलायतमा भेटिएको नयाँ प्रकृतिको कोरोना भाइरस विश्वभर फैलिने चिन्ता विज्ञहरूले गरिसकेका छन्। 40 भन्दा धेरै देशहरूले बेलायतमा यात्रा प्रतिबन्ध लगाइसकेका छन् भने बेलायतसँग नजिक रहेको युरोपेली संघ अन्तर्गतका मुलुकहरूले एक साझा नीति बनाउन छलफल थालेका छन्। डेनमार्कमा पनि कोरोनाको नयाँ भेरिएन्ट भेटिएको छ भने स्विडेनले डेनमार्कमा हुने यात्रामा प्रतिबन्ध लगाइदिएको छ। प्रकृति बदलेको भाइरसको नयाँ स्ट्रेन निकै संक्रामक रहेको बताइएको छ, तर यो पहिले भन्दा निकै घातक छ भन्ने पुष्टि भने भइसकेको छैन। एकातर्फ बेलायतसँग यात्रा प्रतिबन्ध लगाउने मुलुकको संख्या बढिरहेको छ भने अर्कोतर्फ विश्व स्वास्थ्य संगठन WHO ले यससँग जोडिएको खतराबारे महत्वपूर्ण जानकारी दिएको छ। संस्थाका इमर्जेन्सी चिफ माइक रायनले महामारी फैलिँदै गर्दा नयाँ प्रकृतिको भाइरस फैलिनु स्वाभाविक भएको बताएका छन् भने यो नियन्त्रण भन्दा बाहिर नभएको उनको दावी रहेको छ। तर बेलायती स्वास्थ्य सचिव म्याट हेनकले कोरोनाको नयाँ भेरिएन्ट नियन्त्रण गर्न नसकिने खालको रहेको बताएका थिए। यतिखेर धेरै देशहरूले दक्षिण अफ्रिकाबाट आउने मानिसहरूमाथि पनि यात्रा प्रतिबन्ध लगाएका छन् भने त्यहाँ पनि कोरोना भाइरसको नयाँ प्रजाति भेटिएको थियो। अफ्रिकामा भेटिएको यो भाइरस बेलायतमा भेटिएको भन्दा फरक रहेको छ। केही विशेषज्ञहरूले नयाँ प्रकृतिको कोरोना भाइरस भेटिनुको अर्थ ती देशमा फैलिसकेको भनी बुझ्नुपर्छ भनी उनीहरूले बताएका छन्। बेल्जियम स्थित रेगा इन्स्टिच्युट फर मेडिकल रिसर्चका एक महामारी विज्ञ मार्क वानले भनेअनुसार आगामी दिनमा नयाँ प्रकृतिको कोरोना भाइरस विश्वका धेरै देशमा देखिनेछ र विश्वभर फैलिन सक्ने पनि बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ओली सरकारले गरेको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूको सुनवाई प्रधान न्यायाधीशको एकल इजलासमा चढेको खबर पाउन साथ आज फैसला आउन लागेको हो कि भनेर धेरै मानिसहरूले प्रश्न गरेका थिए। यसमा अदालती कार्यविधि जानकार भन्छन्, संसद विघटन गर्ने सरकारी कदमबारे ठिक बेठिक छुट्याउन सर्वोच्च अदालतलाई अझै केही साता लाग्न सक्छ। विज्ञहरूका अनुसार संसद विघटनहरूका रिटहरूमाथि शुक्रबार नै संवैधानिक इजलासले फैसला सुनाउन सक्दैन। बुधबार भएको रिटमाथिको बहसमा सहभागी एक कानूनविदले दिएको जानकारी अनुसार शुक्रबारदेखि संवैधानिक इजलासमा बहस सुरु हुन्छ। अदालतले त्यस दिन विपक्षीका नाममा कारण देखाउ भनी आदेश दिन्छ। सबै रिटहरूमा अदालतले जवाब दिनका लागि विपक्षी प्रधानमन्त्रीको कार्यालय र राष्ट्रपतिको कार्यालयलाई 1-1.5 हप्ता दिने समय प्रचलन रहेको ती कानूनविद बताउँछन्। उनी भन्छन्, विपक्षीहरूको जवाफ आएपछि केही पक्ष विपक्षमा बहस पैरवीहरू हुन्छ, त्यसपछि बल्ल सम्मानित अदालत एउटा निर्णयमा पुग्छ। यो प्रक्रिया पूरा गर्दा 2-3 हप्ता वा 1 महिनासम्म पनि लाग्न सक्छ भनेर बताइएको छ। यानि कि दर्शकवृन्द, संसद विघटनबारे फैसला सुनाउन अदालतलाई केही साता लाग्ने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा आज पहिलो धातुको मूल्य प्रति तोला 900 रुपैयाँले घटेको छ। छापावाला सुन बुधबार प्रति तोला 94,900मा कारोबार भएको थियो भने बिहिबार प्रति तोला रु 900ले ओह्रालो लागि 94,000 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुन बुधबार प्रति तोला रु 94,400मा कारोबार भएकामा बिहिबार भने प्रति तोला रु 93,500मा कारोबार हुने गरी मूल्य तोकिएको छ। यसैगरी चाँदी प्रति तोला रु 50ले घटेको छ भने प्रति तोला रु 1,315मा बुधबार कारोबार भएको सुन चाँदीको मूल्य भने प्रति तोला रु 1,265मा कारोबार भएको छ।
दर्शकवृन्द, विशेष गरी आज सुनको मूल्य 900 रुपियाँले घटेको छ भने प्रति तोला 94,000मा पाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले मंगलबार बबर महलमा बसेको स्थायी कमिटी र केन्द्रीय समितिको बैठक नै आधिकारिक भएको दावी गरेका छन्। 287 केन्द्रीय सदस्यको हस्ताक्षर बोकेर बुधबार निर्वाचन आयोग पुगेका पाण्डेले प्रचण्ड र माधव नेपाल समूह नै आधिकारिक भएको र सूर्य चिन्ह आफूहरूले पाउने बताएका छन्। यसको मतलब अब प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्य चिन्ह नपाउने भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा केन्द्रको विवाद जिल्ला हुँदै स्थानीय तहसम्म पुग्न थालेको छ। कैलाली जिल्ला पार्टी कार्यालय कब्जामा लिएको भोलिपल्टै प्रचण्ड र नेपाल समूहले कैलालीको गोदावरी नगरपालिकामा पनि पार्टी कार्यालय कब्जा गरेका छन् भने गोदावरी नगरपालिकाको कार्यालयमा प्रचण्ड र नेपाल समूहले गरेको तालाबन्दीको एक घण्टा पुरा नहुँदै ओली समूहले ताला तोडेर कार्यालय आफ्नो नियन्त्रणमा लिएको युवा संघ गोदावरीका सहसंयोजक दुर्गा प्रसाद अधिकारीले बताएका छन्। हामीले अहिले पार्टी कार्यालयमा लगाएको ताला फोडेर कार्यालय नियन्त्रणमा लिएका हौं भनेर उनले भनेका छन् भने गोदावरी ओली समूहका नेता तथा उद्योग मन्त्री लेखराज भट्टको गृह क्षेत्र हो। दर्शकवृन्द, विशेष गरी गोदावरीमा प्रचण्ड र माधव नेपाल समूहले लगाएको ताला केपी ओली समूहले फोडेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख विपक्षी नेपाली कांग्रेसले संसद विघटनको विरोधमा देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बुधबार बसेको बैठकले देशभर प्रदर्शन गर्ने निर्णय गरेको एक नेताले बताएका छन् भने कुन दिन प्रदर्शन गर्ने भन्ने आज 9 गते बस्ने बैठकले तय गर्नेछ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा संसदीय दलको नेताबाट हटाएको छ। तपाईहरूले साँचो सुन्नुभयो, ओलीलाई हटाएर प्रचण्डलाई संसदीय दलको नेता बनाइएको छ। मंगलबार अध्यक्ष चुनिएका माधव कुमार नेपालको प्रस्तावमा प्रचण्ड संसदीय दलको नेता चुनिएको स्थायी समिति सदस्य योगेश भट्टराईले बताएका छन्। बानेश्वर स्थित संसद भवनमा हिजो बुधबार बसेको संसदीय दलको बैठकले ओलीलाई दलको नेताबाट हटाएको हो। संसदको प्रतिनिधि सभा अन्तर्गत नेकपाका 173 जना सभामुख बाहेक सांसद रहेकोमा हिजोको प्रचण्ड नेपाल पक्षको बेलामा 93 जना उपस्थित रहेका थिए। त्यसका साथै राष्ट्रिय सभातर्फ नेकपाका मनोनित सहित 50 जना सांसद रहेकोमा 24 जना सांसद पनि सो बैठकमा उपस्थित भएका थिए। सो बैठकले माधव कुमार नेपालको प्रस्तावमा प्रचण्डलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चुनेको हो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालेका कारण उनलाई हटाउनु परेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी नेकपा संसदीय दलको नेताबाट पनि केपी ओलीलाई हटाइएको छ भने त्यो ठाउँमा प्रचण्डलाई चुनिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापा बादलले बालुवाटार गएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। संसद विघटन र मध्यावधि निर्वाचनको घोषणापछि उत्पन्न परिस्थितिपछि ओली वा प्रचण्ड माधव नेपाल मध्ये कुनै समूहमा नदेखिएका थापाले बुधबार ओलीलाई भेटेका हुन्। बादल पक्षका नेताहरूले गृहमन्त्री थापालाई नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डलाई साथ दिन दबाब दिइरहेका छन् भने उनले कुनै पनि निर्णय गरिसकेका छैनन्। पुल्चोक स्थित मन्त्री क्वार्टरमा पुगेर मंगलबार बिहान प्रचण्डले बादललाई भेट्दै आफूलाई साथ दिन आग्रह समेत गरेका थिए। मंगलबार दिउँसो 1 बजे प्रचण्ड र माधव नेपाल समूहले बोलाएको केन्द्रीय कमिटिको बैठकले केपी ओलीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षबाट हटाएको छ भने माधव नेपाललाई अध्यक्षको जिम्मेवारी समेत दिएको छ। दर्शकवृन्द, विशेष गरी कसैलाई नभेटेका गृहमन्त्री रामबहादुर थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बेलायतबाट हालै नेपालमा आएकालाई 10 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ। बेलायतमा हालै मात्र नयाँ प्रजातिको कोरोना भाइरस देखिएको भन्दै मन्त्रालयले पुस 1 गतेदेखि 7 गतेसम्म बेलायतबाट वा बेलायतको बाटो भएर नेपाल आएका सबैलाई अनिवार्य होटल क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ। साथै नेपाल प्रवेश गरेको 7 देखि 10 दिनभित्र सरकारी स्वास्थ्य परीक्षालयमा गई आरडीटी टेस्ट गर्न पनि आग्रह गरेको छ भने यसरी गरिने टेस्टको कुनै शुल्क भने नलाग्ने बताइएको छ। यानि कि दर्शकवृन्द, बेलायतबाट आएका वा बेलायतको बाटो भएर आएका सबैलाई 10 दिन होटल क्वारेन्टाइनमा बस्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संविधानले सरकार गठन गर्ने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन नहुने स्पष्ट व्याख्या गरेको र संवैधानिक सर्वोच्चताका लागि सबै गम्भीर बस्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले पुस 17 गतेभित्र संसदीय दलको 7औं अधिवेशन सुरु गर्न गृह कार्य भइरहँदा अप्रत्याशित रूपमा प्रतिनिधि सभामाथि अवरोध सिर्जना गरिएकोमा सिंगो प्रतिनिधि सभा र आफू मर्माहत भएको पनि बताएका छन्। बुधबार साँझ एक विज्ञप्ति प्रकाशित गर्दै सापकोटाले सो धारणा व्यक्त गरेका हुन् भने संविधानको धारा 76 मा प्रतिनिधि सभा 7 मा सरकार गठन गर्ने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन नहुने स्पष्ट व्याख्या गरिएको छ। यस सन्दर्भमा संविधानको फरक व्याख्या नहोस् र शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण कायम राख्न सकियोस् भन्ने मान्यतासहित संविधानमा यस्तो व्याख्या गरिएको हो भनेर उनले भनेका छन्। विगतका विसंगतिपूर्ण अभ्यासलाई सच्याउँदै स्थिरता र यसमार्फत समृद्धिको जनचाहनालाई सम्बोधन गर्ने प्रतिनिधि सभाको पूर्ण कार्यकालको परिकल्पना गरिएको तथ्य यहाँ स्मरणीय छ भनेर उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी सरकार गठन गर्ने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन नहुने संविधानमा स्पष्ट व्याख्या गरिएको छ भनेर सभामुख अग्नि सापकोटाले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूह केन्द्रीय सदस्यको हस्ताक्षरसहित निर्वाचन आयोग जाने भएका छन्। नेकपा स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले बहुमत केन्द्रीय सदस्यको हस्ताक्षरसहित आयोगमा जान लागेको जानकारी दिएका छन्। 315 जना केन्द्रीय सदस्यको हस्ताक्षरसहित केही बेरमा आयोग पुग्ने पोखरेलले जानकारी दिएका छन्। प्रचण्ड र माधव नेपाल समूहले आफूहरू दर्ताका लागि आउन लागेको आयोगलाई जानकारी गराइसकेको छ भने आयोगका एक सदस्यले भने अनुसार उहाँहरू हस्ताक्षर लिएर आउने जानकारी आएपछि हामी पर्खाइमा छौँ भनेर उनले बताएका छन्। निर्वाचन आयोगका नेकपाका 441 सदस्यीय केन्द्रीय कमिटी दर्ता छ। उनीहरूमध्ये 2/3 केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको पोखरेलको दावी रहेको छ। पोखरेल नेकपाका अर्का नेता सुरेन्द्र पाण्डे, कार्यालय सचिव श्रीराम सुवेदी लगायत आयोग जान लागेका हुन्। बालुवाटार बसेको बैठकपछि प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली समूहले मंगलबार निर्वाचन आयोगलाई केन्द्रीय कमिटी पुनर्गठनको जानकारी दिइसकेको छ। ओली समूहले 556 जना केन्द्रीय सदस्य थप गरेर प्रदीप कुमार गेवालीलाई प्रवक्ता चयन पनि गरेको छ। दुवै पक्षले आफ्नो समूहमा आधिकारिक भएको दावी गरिरहेका बेलामा प्रचण्ड र माधव पक्ष हस्ताक्षर सहित आयोग जान लागेको बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु प्रसाद पौडेलले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने बताएका छन्। नेकपा ओली समूहको लुम्बिनी प्रदेश स्तरीय भेलालाई बुधबार सम्बोधन गर्दै महासचिव विष्णु पौडेलले नेता कार्यकर्तालाई चुनावको तयारीमा जुट्न निर्देशन दिएका छन्। उनले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीमाथि आधारहीन आरोपहरू सहितको पत्र ल्याउनु नै पार्टी विभाजनको कारण भएको तर्क दिएका छन्। उनले पार्टी एकता नहुँदैदेखि दाहालले सहमति भङ्ग गरेको आरोप लगाउँदै प्रधानमन्त्रीले अनेक विकल्प अघि सार्दा पनि सहमति कायम गर्न नसकिएको उनले बताएका छन्। यानि कि दर्शकवृन्द, प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन भन्दै महासचिव विष्णु पौडेलले भनेका छन्। आउनुस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी शर्मा ओली पक्षले पार्टीको केन्द्रीय कमिटीमा मनोनित सदस्यलाई कार्यरत प्रशिक्षण दिन प्रत्येक प्रदेशमा नेताहरू खटाएको छ। प्रवक्ता प्रदीप गेवालीका अनुसार एक प्रदेशमा 4 जनासम्म नेतालाई प्रशिक्षणका लागि खटाइएको छ भने जसअनुसार प्रदेश 1 मा सुभाष चन्द्र नेम्बाङ, प्रदीप गेवाली, मणि तथा डाइरेक्टर शिवमाया तोम्बाङफे खटिएका छन्। त्यसैगरी प्रदेश 2 मा ईश्वर पोखरेल, रघुवीर महासेठ, सत्यनारायण मण्डल र राजकुमारी महतो र बागमती प्रदेशमा ईश्वर पोखरेल, टोपबहादुर रायमाझी, साथमा पद्य आराललाई खटाइएको छ। त्यसैगरी गण्डकी प्रदेशमा पनि विभिन्न नेताहरूलाई पठाइएको छ भने कर्णाली प्रदेशमा पनि धेरै नेताहरूलाई पठाइएको छ। दर्शकवृन्द, विशेष गरी केन्द्रीय सदस्यलाई प्रशिक्षण दिन ओली समूहले सातै प्रदेशमा नेताहरू खटाएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।